लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले मानव जीवनमा खेलकुद अत्यावश्यक रहेको बताउनु भएको छ। लमही नगरपालिका 6 स्थित गोर्खा मोडेल स्कुल लमहीद्वारा आयोजित 8औं वार्षिक खेलकुद सप्ताहको समापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले खेलकुदले शारीरिक तथा मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने मात्र नभई आर्थिक समृद्धिको माध्यम समेत बन्न सक्ने धारणा व्यक्त गर्नुभयो। नगर प्रमुख चौधरीले खेलकुदको माध्यमबाट प्रतिभावान खेलाडी उत्पादन गरी देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिने बताउँदै खेलकुद क्षेत्रलाई व्यवस्थित र व्यावसायिक बनाउनु आजको आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले विद्यालय तहबाटै खेलकुदको विकास र प्रोत्साहन गरिनुपर्नेमा जोड दिँदै लमही नगरपालिकाले खेलकुद प्रवर्धनका लागि आवश्यक सहयोग र सहकार्य गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। दाङको घोराही तुलसीपुर 4 लेन सडक निर्माणको काम अहिले तीव्र रूपमा अघि बढेको छ। अहिले उक्त सडक खण्डको सौडीखोलादेखि गुर्जेखोलासम्मको सडकमा दुवैतर्फ सडक कटिङ, माटो फिलिङ गर्ने र रोलिङ गर्ने काम भइरहेको छ। अबको केही समयपछि ग्राभेल राख्ने काम सुरु गरिने निर्माण कम्पनी श्री दिवा वन्दना भगवती जेबीले जनाएको छ। घोराहीको डिके पेट्रोल पम्पदेखि तुलसीपुरको हात्तीखोवासम्म 4 लेन बनाइने गरी सम्झौता भए पनि पहिलो चरणमा सौडीखोलादेखि गुर्जेखोलासम्मको काम सुरु गरेको कम्पनीका कन्ट्र्याक्ट म्यानेजर सुनिल ढुङ्गानाले बताउनुभयो। उहाँका अनुसार सो क्षेत्रमा सडकमा पर्ने विद्युतका खम्बालाई व्यवस्थापन गर्नका लागि विद्युत कार्यालयलाई अनुरोध गरिएको छ। गत मङ्सिर 1 गतेदेखि 2 स्काभेटर लगाएर काम सुरुवात गरिए तापनि अहिले भने एक दर्जन बढी सवारी साधन, रोलिङ मेसिन र आवश्यकता अनुसार मजदुर थप गरेर कामलाई तीव्र रूपमा अगाडि बढाइएको छ। उक्त सडक 21 किलोमिटर 58 मिटर कालोपत्र हुनेछ भने चौडाइ 4 लेनको हुनेछ। बीचबीचमा मेडिएन र दुवैतर्फ दुई दुई लेनको हुने उहाँले बताउनुभयो। थारू समुदायको मौलिक पहिचान झल्काउने माघ सांस्कृतिक महोत्सव यस वर्ष एक दिने रूपमा दाङमा आयोजना हुने भएको छ। थारूहरूको छाता संस्था थारू कल्याणकारिणी सभा दाङको आयोजनामा पुस 19 गते माघ सांस्कृतिक महोत्सव 2082 हुन लागेको हो। यसअघि हरेक वर्ष 2 दिनसम्म आयोजना हुँदै आएको महोत्सव यसपटक विभिन्न कारणले एक दिने मात्र सीमित गरिएको सभाका अध्यक्ष अशोक चौधरीले जानकारी दिनुभयो। छोटो समयमै थारू संस्कृति, कला र परम्पराको समृद्ध प्रस्तुति दिने तयारी गरिएको उहाँको भनाइ छ। थारू समुदायको मौलिक कला, संस्कृति, वेशभूषा र जीवनशैलीको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले आयोजना हुन लागेको महोत्सव घोराहीस्थित जिल्ला समन्वय समितिको प्राङ्गणमा सञ्चालन हुनेछ। महोत्सवमा थारू समुदायको चर्चित मघौटा नाचसहित विभिन्न सांस्कृतिक नाचगान, झाँकी प्रदर्शन तथा सांस्कृतिक प्रस्तुतिहरू देख्न सकिने आयोजकले जनाएको छ। महोत्सवमा थारू परिकारहरूको छुट्टै आकर्षण रहनेछ। थारू समुदायको मौलिक पहिचान झल्काउने माघ सांस्कृतिक महोत्सव यस वर्ष एक दिने रूपमा दाङमा आयोजना हुने भएको छ। थारूहरूको छाता संस्था थारू कल्याणकारिणी सभा दाङको आयोजनामा पुस 19 गते माघ सांस्कृतिक महोत्सव 2082 हुन लागेको हो। यसअघि हरेक वर्ष 2 दिनसम्म आयोजना हुँदै आएको महोत्सव यसपटक विभिन्न कारणले एक दिने मात्र सीमित गरिएको सभाका अध्यक्ष अशोक चौधरीले जानकारी दिनुभयो। छोटो समयमै थारू संस्कृति, कला र परम्पराको समृद्ध प्रस्तुति दिने तयारी गरिएको उहाँको भनाइ छ। थारू समुदायको मौलिक कला, संस्कृति, वेशभूषा र जीवनशैलीको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले आयोजना हुन लागेको महोत्सव घोराहीस्थित जिल्ला समन्वय समितिको प्राङ्गणमा सञ्चालन हुनेछ। महोत्सवमा थारू समुदायको चर्चित मघौटा नाचसहित विभिन्न सांस्कृतिक नाचगान, झाँकी प्रदर्शन तथा सांस्कृतिक प्रस्तुतिहरू देख्न सकिने आयोजकले जनाएको छ। महोत्सवमा थारू परिकारहरूको छुट्टै आकर्षण रहनेछ। बाँकेको बैजनाथ गाउँपालिकास्थित नौबस्ता कारागारबाट भागेका 147 कैदीमध्ये 52 जनालाई पक्राउ गरिएको छ। जेनजी प्रदर्शनका क्रममा फरार भएका मध्ये 42 जनालाई प्रहरीले पक्राउ गरेको र 10 जना भागेर जिल्ला कारागारबाट अन्य कारागारमा हाजिर भएकालाई फर्काइएको नौबास्ता कारागारका जेलर जालन्धर भूषालले जानकारी दिनुभयो। कारागारबाट फरार भएका मध्ये अझै 93 जना कारागारमा आउन बाँकी रहेको र देशका विभिन्न अन्य कारागारबाट 5 जनालाई फिर्ता ल्याइएको भूषालले बताउनुभयो। तत्कालीन अवस्थामा भागेका कैदीहरूलाई नजिकको कार्यालयमा हाजिर हुन निर्देशन दिइएको थियो। अहिले कारागार आउने क्रम रोकिएको छ। त्यसैले उनीहरू खुला सिमानाको फाइदा उठाएर भारत गएको अनुमान भूषालले लगाउनुभयो।
नौबस्ता बाल सुधार गृहबाट भागेका 78 बालबन्दीमध्ये 39 जनालाई पक्राउ गरिएको छ। नौबस्ता बाल सुधार गृहका प्रमुख श्यामबहादुर राणाले जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते राति प्रहरीसँग भिडन्त गरेर भागेकाहरू हालसम्म 39 जना मात्र पक्राउ परेको जानकारी दिँदै उनीहरूको खोजी कार्य विभिन्न माध्यमबाट भइरहेको बताउनुभयो। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनमा राजनीतिक दल तथा उम्मेद्वारलाई चुनावी प्रचार प्रसारका लागि 15 दिनको समय तोकेको छ। आयोगले जारी गरेको आचार संहितामा मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसारको समय तोकेको छ। मतदानभन्दा 48 घण्टा पूर्वसम्म मौन अवधि रहने भएकाले त्यस अवधिमा प्रचार प्रसारमा पूर्ण रोक लगाइएको हुन्छ। मौन अवधिलाई घटाउँदा दल र उम्मेद्वारले प्रचार प्रसारको समय 15 दिन पाएका छन्। प्रचार प्रसारका लागि पाएको 15 दिनको अवधिमा मात्र जुलुस, आमसभा वा कोणसभा गर्न पाइनेछ। उम्मेद्वारको अन्तिम मतदाता नामावली 9 माघमै प्रकाशित हुँदैछ। जिल्ला बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न स्थानबाट भारतबाट अवैध रूपमा भन्सार छली ल्याइएका सामान बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार विभिन्न मितिमा भारतबाट नेपालतर्फ तस्करी गरी ल्याइएका लत्ता, कपडा, खाद्यान्न, readymade water fan, magnesium, vitamin लगायतका सामानहरू बरामद गरिएको हो। बरामद गरिएका सामानहरूको अन्दाजी मूल्य रु. 4,50,150 4,50,150 रुपैयाँ रहेको प्रहरीले जनाएको छ। बरामद गरिएका सम्पूर्ण सामानहरू आवश्यक कारबाहीका लागि भन्सार कार्यालय नेपालगञ्ज बाँकेमा पठाइएको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक पातलीले जानकारी दिनुभयो। थाइल्याण्डको सेनाले सोमबार कम्बोडियामाथि नयाँ हस्ताक्षर गरिएको युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाएको छ। सेनाका अनुसार कम्बोडियाले थाई भूभागभित्र 250 भन्दा बढी ड्रोन उडाएर हप्तौंदेखि जारी घातक सीमा झडपपछि भएको सहमतिलाई बेवास्ता गरेको हो। थाई सेनाले जारी गरेको विज्ञप्तिमा आइतबार राति कम्बोडियातर्फबाट थाइल्याण्डको सार्वभौम क्षेत्रमा घुसपैठ गर्दै 250 भन्दा बढी मानवरहित हवाई यान UAV उडिरहेको पत्ता लागेको उल्लेख गरिएको छ। सेनाका अनुसार यस्तो गतिविधिले उक्साहट रोक्ने र तनाव कम गर्ने उद्देश्यले अपनाइएका उपायहरूको उल्लङ्घन गरेको छ। विज्ञप्तिमा शनिबार सम्पन्न द्विपक्षीय सीमा समितिको बैठकपछि जारी संयुक्त वक्तव्यसँग यी गतिविधि असंगत रहेको पनि जनाइएको छ। थाई पक्षले यस घटनाले आपसी विश्वासमा आघात पुर्याएको संकेत गरेको छ। यस आरोपप्रति प्रतिक्रिया दिँदै कम्बोडियाका विदेश मन्त्री प्राक सोखोन्नले सोमबार राज्य टेलिभिजनमा प्रसारित टिप्पणीमा दुवै देशका प्रतिनिधिहरूले घटनाबारे छलफल गरिसकेको जानकारी दिए। उनका अनुसार दुवै पक्षले अनुसन्धान गरेर यस विषयलाई तुरुन्तै समाधान गर्ने सहमति गरेका छन्। मेक्सिकोमा रेल दुर्घटना हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ भने 100 जना घाइते भएका छन्। मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने बीबीसीले जनाएको छ। 241 यात्रु र 9 रेल चालक दलका सदस्य सवार रहेको रेल मेक्सिको राजधानीबाट झण्डै 600 किलोमिटर दूरीमा पर्ने ओआक्साका राज्यको असुनसियोन इक्स्टाल्टेपेक क्षेत्रमा दुर्घटनामा परेको हो। सीएनएनले घाइतेमध्ये 36 जनालाई उपचारका लागि अस्पताल लगिएको र अन्यलाई सामान्य चोटपटक मात्रै लागेको उल्लेख गरेको छ। के कारणले दुर्घटना भएको हो भन्ने चाहिँ खुलिसकेको छैन। रायल्पा नगरपालिकाका कार्यपालिका सदस्य र विषयगत शाखा प्रमुखहरूलाई बाल संरक्षण सम्वर्धन विद्यमान कानून सम्बन्धी सचेतीकरण कार्यक्रम रायल्पा नगरपालिकामा सम्पन्न भएको छ। नगर प्रमुख सुरेन्द्र थापा घरतीकै अध्यक्षतामा भएको कार्यक्रममा महिला तथा बालबालिका शाखा प्रमुख पवित्र बुढा र शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख कर्णबहादुर पुनले प्रस्तुतिकरण गर्नुभएको थिए। कार्यक्रममा नगर उपप्रमुख गीता आचार्य, निमित्त प्रमुख प्रशासकीय अधिकृत टंकबहादुर गिरी, नगरका वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरू, विषयगत शाखा प्रमुखहरू लगायतका सहभागिता थिए। नगरपालिकाकै हलमा सम्पन्न भएको कार्यक्रमका सञ्चालन महिला तथा बालबालिका शाखा प्रमुख पवित्र बुढाले गर्नुभएको थिए।